हेर्नु है, राम्रो तरिकाले हेर्नु, राम्रो निकाल्नु है भिडियो। कस्तो छ मेरो केटाकेटीहरू? यसै त्यसै कान्छा खाना हल्का ठिक हो। स्याबास, सीताको सत्य रामको बच्चा यो काम पक्काको यो नाचगान।
खै त्यो भयो अहिले हिजो भनेको।
यही हो लङ्छामा ल्याउँछ, त्यो जुन ल्याउँछ।
खाना चाहिँ नाचा मान्नु त है नाति मौ।
यो वाट्सएपमा पठाइदिनु है केटोको।
बिउ छैन त,
खै त ल्याउनु भन्नु भएन, कोक चाहिँ थियो, ल्याउनु लगाम।
बिउ भए त राम्रो हुन्थ्यो।
बिउरो सकिएको छ दाजु, आइपुगेन, आज आइपुग्छ होला भने।
भवे कता गयो?
खै कता गयो?
उसको मिसेस छैन नि, भवेकोमा छ भने अलिकति ल्याउनु पऱ्यो।
हजुर। होला नि, प्रेम कुमारकोमा पनि थियो होला।
खोइ त यमकोमा।
ऊ श्याम कुमारलाई भन्नु त।
श्याम श्याम श्याम, आमको त डिउ छ।
मेरोमा दुईवटा तिनवटा मात्रै होला, तिन चारवटा पसलैको बन्द गरेर गइसक्यो होला।
चाबी कहाँ छ?
चाबी पो लगिसक्यो।
भवेको मिसेस कहाँ छ यहाँ?
भरे पनि यहाँ तल
सोध त,
के अब उ गर्नु कति?
डिउ सोध न,
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू,
नाम भन्नु नि, नाम भनेर।
नमस्कार। मेरो नाम नम्बर 3 सावित्री र मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ बुङ्गाबारा अग्दुङदा। ताया खिची मछुता मामा र पापा, ताया नै माखा किरा भाषा, ताया नै माखा किरा भाषा। छाप्लो वा छाप्तुङ माले माले लेङ्गानिलो छाप्तुङने अर्को पालोदा, लेङ्गानिलो छाप्तुङने अर्को पालोदा। बुङ्गा बारा अग्दोङदा जोबाना बारा धोङ धोङदा, बुङ्गा बारा अग्दोङदा जोबाना बारा धोङ धोङदा। बब नाना निचा च्यौ तुइन्ने झाराकापाङ अर्को पालादा, बब नाना निचा च्यौ झाराकापाङ तुइन्ने अर्को पालादा। ताया खेम्बुदा पाउने चुमालुङमा होने इसा इसा, ताया खेम्बुदा पाउने चुमालुङमा होने इसा इसा। झाराकपाङ छुटे मुङ्गाङा उनका सेवा मुसा मुसा, झाराकपाङ सेवा मुसा उनका सेवा छुटे मुङ्गाङा उनका सेवा मुसा मुसा। धन्यवाद।
चाल ढाल सुम्निमा पारुहाङको आशीर्वाद बगिरहन्छ। आँगनमा बज्ने ढोल झ्याम्टा हाम्रो पहिचानको धड्कन जस्तै हुन्छ। पहाड, खोला र जङ्गलले आफ्नै पुरानो कथा सुनाइरहन्छ। उभौली उधौली पर्व भन्छ, मेहनत गर्नु फल अवश्य पाइन्छ र रुख वृक्षले हावा बताउँछ। यो भए जीवन पनि अडिग रहन्छ।
संस्कार संस्कृतिको जगेर्नाको निम्ति केही हदसम्म योगदान गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ यो कार्यक्रमको चाहिँ थालनी गर्नुभएको रहेछ भन्ने कुरा हामीले उहाँको मुखबाट सुन्यौँ। वास्तवमै हामी हरेक भूगोलमा बसोबास गर्ने मानिसहरूको आफ्नै भाषा, धर्म, संस्कार, संस्कृतिहरू हुन्छन्। ती हाम्रा पुर्खाले हामीलाई छोडी जानुभएको सम्पत्तिहरू हुन्, तिनको हामीले जगेर्ना गर्न पर्छ। यदि हामीले हाम्रो भाषालाई बिर्स्यौँ, हाम्रो संस्कारलाई बिर्स्यौँ भने हामी एउटा चाहिँ पूर्ण मानिस हुन सक्दैनौँ। हाम्रो भाषाहरू लोप हुँदै गइरहेको छ, हाम्रो संस्कारहरू लोप हुँदै गइरहेको छ। यो अवस्थामा भाषा र संस्कृतिको जगेर्नाको निमित्त यस्तो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम उहाँले लिएर आउनुभएको छ। हामी अत्यन्तै यसमा खुसी छौँ। हामी अहिले हाम्रो नेपाल सानो देश, संसारको चाहिँ एउटा सानो देश पनि गनिन्छ। त्यति सानो देश पनि होइन, हुन त नेपालभन्दा धेरै ठुल्ठुला अरू देशहरू पनि छन् र नेपालभन्दा केही त्यस्ता धेरै साना देशहरू पनि छन्। तर पनि हामी हाम्रो देशलाई सानै देश भनेर संसारमा चिन्छन्, हामी पनि त्यसरी नै चिन्छौँ। यति सानो देश भएर पनि नेपालमा धेरै जात जातिको बसोबास छ। जनगणना 2078 अनुसार 123 भाषा नेपालमा बोलिन्छ, 124 जात जातिको बसोबास छ भन्ने रेकर्ड हामीमा छ। त्यसमध्येको हामी त अझ राई बान्तामा पर्यो, हाम्रो त अझै थोरै सङ्ख्या छ। हाम्रो फेरि छुट्टै भाषा पनि छ, तर भाषा लोप हुँदै गइरहेको अवस्था छ, संस्कृतिहरू पनि लोप हुँदै गइरहेको अवस्था छ। भाषा र संस्कृति लोप हुँदै गएको चाहिँ यो अवस्थामा भाषा संस्कृतिको जगेर्नाको निम्ति किराँत राई यायोखा अन्य विभिन्न चाहिँ भाषाभाषीका संस्थाहरूले पनि काम गरिरहेको अवस्था छ। भाषा धर्मको जगेर्ना हामी स्वयं जातिले त गरिराखेकै छौँ। यति मात्र नभएर नेपालको संविधानमै पनि चाहिँ नेपाललाई बहुजाति, बहुभाषी, बहुधार्मिक देश भनिएको छ। यो नेपाल हाम्रो देशको पहिचानै हो। एउटा मात्रै भाषा, एउटा मात्रै चाहिँ धर्म, एउटा मात्रै राजा भनेको चाहिँ नेपालको पुरानो व्यवस्थामा थियो। एक भाषा, एक राजा, एक धर्म। तर अहिले त्यस्तो छैन। जति धेरै भाषाहरूको चाहिँ ले जगेर्ना गर्न सकियो, जति धेरै संस्कृतिहरूको जगेर्ना गर्न सकियो, त्यति नै चाहिँ हाम्रो देश राम्रो हुन्छ। एउटा चाहिँ विभिन्न फुलहरू फुलेको बगैँचा जस्तो हुन्छ। त्यसो भएको हिसाबले पनि हामी राई र चाहिँ गैर राईहरू सबैले नै आफ्ना संस्कार संस्कृतिहरूको जगेर्नाको निम्ति आफ्नो तर्फबाट पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब आज यो धेरै कार्यक्रमहरू छन्, अनि यहाँ चाहिँ नृत्य प्रतियोगिताको कुरो पनि छ, अन्य विभिन्न कार्यक्रमहरू बाँकी छन्। समय छोटो छ। यहाँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू यो भाषण सुन्ने भन्दा पनि नाच कतिखेर हेर्ने भनेर आतुर हुनुहुन्छ। त्यसो भएकोले म मेरो भनाइ छोट्याउँदै आजको यो कार्यक्रम अत्यन्तै सभ्य भव्य होस्, यो कार्यक्रम सबै हामी बोपुङवासी दाजुभाइ दिदीबहिनीहरूको लागि फलदायी होस् भन्ने कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
र अर्को मङ्सिरमा पनि संस्कार र संस्कृति। साकेन्वा थान हो हामी राईहरूको आस्था र विश्वास। साकेला हो हामी राईहरूको एक महान चाड। साकेला हो हामी राईहरूको एक महान चाड। राईको पर्व उभौली र उधौली सबैले जोगाऊ है हाम्रो आफ्नो संस्कृति। सबैले जोगाऊ है हाम्रो आफ्नो संस्कृति। संस्कार र संस्कृतिको जगेर्ना नगरे अस्तित्व मेटिएर जान्छ। त्यसपछि हाम्रो संस्कार र संस्कृतिको पहिचान र महत्त्व हराएर जान्छ। त्यसपछि हाम्रो संस्कार र संस्कृतिको पहिचान र महत्त्व हराएर जान्छ। आज गरौँ सिली टिप्दै रमाउँदै साकेन्वा थान जाऊ। सिली टिप्दै रमाउँदै साकेन्वा थान जाऊ। आलाङ्ने।
सञ्चालन भइरहेको छ र यो कार्यक्रममा अलिकति एक दुई कुराहरू मलाई भन्न मन लाग्यो, त्यसैले म अनुमति माग्न चाहेँ। विशेष संस्कार संस्कृतिमा अल्झिएर आफ्नो संस्कार संस्कृतिमा चाहिँ विश्वास गरेर रहने मानिसहरू हामी छौँ र हामीले जुनसुकै पनि आफ्नो पितृहरूको, आफ्नो पिता पुर्खाहरूको स्मरणमा विभिन्न कार्यहरू हामी गर्ने गर्छौँ। जस्तै यहाँनिर छेत्री भयो, बाहुन भयो, राईहरू भयो, आफ्नै संस्कार संस्कृति छ। छेत्री बाहुन साथीहरूले श्राद्ध गर्नुहुन्छ पुण्यतिथिमा। हामी 6-6 महिनामा 3वटा चुला, 3वटा तोल्ला राखेर चाहिँ हामीले आफ्नो संस्कार संस्कृतिलाई चाहिँ हेर्नुहोस् पुर्खाहरू, हामी तपाईँहरूको छोरा सन्ततिहरूलाई हामीले चाहिँ माया ममता दिनुहोस्, वरदान दिनुहोस्, सहयोग गर्नुहोस्। हामी तपाईँहरूलाई 6-6 महिनामा चाहिँ तपाईँहरूको चाहिँ भोक मेटाउने, प्यास मेटाउने, बाँच्नको लागि चाहिँ तपाईँहरूको चाहिँ हामीले सक्दोसम्म चाहिँ 6-6 महिनामा हामीले भात खुवाउने गर्छौँ अथवा बाँच्ने त्यो एउटा जीविकाको रूपमा हामी दिन्छौँ, वर्णन गर्छौँ। टाटी फलैचा चौताराहरू लगाउँछौँ। त्यो पनि एउटा मनोविश्वास हो, किनकि त्यो ठाउँमा हाम्रो मृतक हुने जो कोही हुनुहुन्छ उहाँले चाहिँ बर्सातको बेलामा, बेलको बेलामा एउटा बजार हजार जाने कुरोमा त्यहाँनिर हिँड्दा डुल्दाखेरि त्यो ठाउँमा बसेर उसले केही समय आराम गरोस्। हुरी बतासले उहाँलाई झरी बादलले भेट्दाखेरि त्यसमा उहाँले एकछिन चाहिँ बसेर चाहिँ झरी बादललाई चाहिँ छेल्न पाओस् भन्ने कामनाले हामी फलैचाहरू लाउँछौँ। बिहान लगाइन्छ, बेलुका चाहिँ त्यसलाई फलैचालाई हामीले चाहिँ सोच्नेले आफ्नो आमा बाउ पिता पुर्खाको लागि अनेक गरेर अनेक कष्ट गरेर हामीले चाहिँ त्यो फलैचा पार्टी लगाएको हुन्छ। एकछिनपछि भट्काउन पनि हामी बेर गर्दैनौँ। यो काम चाहिँ हामीले अलिकति सोच्नुपर्ने अवस्था आएको छ र हामी जीवित मान्छेहरूले पनि त्यहाँनिर थकाइ मार्दा हुन्छ। यही कुरालाई समेटेर आज नीरबहादुर स्मृति सांस्कृतिक जागरण कार्यक्रममा उहाँहरूको अलिकति सोच परिवर्तन गर्नुभयो र हामीमा अलिकति सोचको विकास भए जस्तो मलाई लाग्छ। विभिन्न सङ्घ संस्थाहरूमा अक्षयकोष खडा गर्ने चलन र यो सांस्कृतिक जनजागरण सम्मेलन गराउने कुराहरूमा चाहिँ हामी अलिकति अगाडि बढिसकेका छौँ। त्यसैले हामीमा पनि अलिकति चेतनाको विकास भएको छ। तर हामीले धर्मशाल पार्टी लगाउनु, 6-6 महिना आफ्नो पिता पुर्खालाई सोह्र श्राद्धमा भात दिनु, खुवाउनु, पार्टी फलैचा लगाउनु एउटै कुरा हो, एउटा मनोविश्वासको कुरा हो। तर हामी यस बाटोमा गएर पनि अब धर्म कमाउन सक्छौँ र विश्वास हुन सक्छौँ भन्ने कुराबाट चाहिँ हामीले चाहिँ यसरी मोडेर आज नीरबहादुर स्मृति सांस्कृतिक जागरणमा चाहिँ हामी यसरी कार्यक्रममा रहेका छौँ। र मलाई लाग्छ आज एउटा हाम्रो नजिकै यी आफ्नै टोलमा आफूले नै हामी सबै साथीभाइ भएर एउटा कार्यक्रम भइरहेको रहेछ। त्यसमा अब कसरी त आफू पनि माझकिराँतमा जन्म राई त हो, तर राई भाषामा कोही पनि विज्ञ छुइनँ, हाम्रो भाषा पनि मिसिएको छ। त्यसैले अब के गरौँ त, अब केही सहभागिता हुनुपर्थ्यो भन्ने मैले पनि सोचेँ। म त्यो कविता वाचन गर्ने मान्छे पनि होइन, तर पनि मैले पनि यसो सोचेँ, सहभागी पनि त सहभागी हुनु पनि त राम्रो कुरा हो। यत्रो साथीभाइहरूले यस्तो मेरो सालमको छ थिनथिन्ने यावाचो भन्ने छ र म वाचन गर्न गइरहेको छु। थिनथिन्ने यावाचो मुहाङ युङमा अनुनिन हान, थिनथिन्ने यावाचो मुहाङ युङमा अनुनिन हान, जारक र्यायो घुप मुन्की बुदा खारिन्ने हान, जारा यायो घुप मुन्की बुदा खारिन्ने हान। बोबी आनको सोहन आनको चासुङ खाबात आनको, बोबी आनको सोहन आनको चासुङ खाबात आनको, जारा सा रातुम्नु ऋषि बाबुन आनको, जारा सा रातुम्ने ऋषि बाबुन आनको। उधौली र उभौलीदा साकेन वालुङ खारिन, र उभौलीदा साकेन वालुङ खारिन, माङ्छा मालाई कोप्तुम किन चासुम खाबात तारिन, माङ्छा मालाई कोप्तुम किन चासुम खाबात तारिन। थिनथिन्ने यावाचो मुहाङ युङमा अनुनिन हान, थिनथिन्ने यावाचो मुहाङ युङमा अनुनिन हान, झारक यायो घुप मुन्की बुढा खारिने हा, झारक यायो घुप मुन्की बुढा खारिने हा। सेवा नमस्ते।
सँगै साकेलामा लेख्नु छ आदिम इतिहासमा। झारादा सेवा कि आज म किराँत राईहरूको महान चाड साकेलाको बारेमा भन्न गइरहेको छु। किराँत राईहरूको चाडमध्ये साकेना पनि एक हो। किराँत समुदायमा अनिवार्य रूपमा साकेना पुजिन्छ। साकेना नाक्छौँद्वारा गाउँ समाजले पुज्ने गर्दछ।
निर्मला
साकेना भनेको भूमि पूजा हो। साकेना पूजा जुनसुकै व्यक्तिले पनि गर्न पाउँदैन। जसलाई साकेनाले रुचाएको छ उसैले मात्र साकेना पुज्नु पर्दछ। साकेनाले नरुचाएको व्यक्ति साकेना गरेमा सो व्यक्ति मर्छ भन्ने विश्वास पनि रहेको छ। साकेना पूजा गरेको दिन थाहा हुन्छ कि यस वर्ष सहकाल छ कि अनिकाल छ भनेर थाहा हुन्छ। अन्नबाली फल्ने भएमा सहकाल र अन्नबाली नफल्ने भएमा त्यसलाई अनिकाल भनिन्छ। साकेना गर्दा नाक्छौँ अनिवार्य रूपमा चाहिन्छ। त्यसैसँग मूल ढोल, सिलिमा सिलिपा पनि अनिवार्य रूपमा चाहिन्छ। साकेना गर्ने दिन नाक्छौँ सबैभन्दा पहिलो आफ्नो घरमा पूजा गरेर मात्र साकेना गर्न निस्किनुपर्छ। किराँत राईहरूले वर्षमा दुई पटक मङ्सिरमा उधौली र जेठमा
नाति वडा राजेश सरलाई एउटा बोल्नु दिउँ होइन, यो यसपछि अनि मस्तलाई दिउँ, अनि त्यति बेला नृत्य गर्ने, अनि उनीहरू आफ्नो त्यो छनौट गर्न जान्छ।
मङ्सिरमा उधौली र जेठमा उभौली जात मनाउने परम्परा रहेको छ। यो परम्परा प्राकृतिक नियममा आधारित छ। जब चराचुरुङ्गीहरू हिमालको जाडो छल्न गर्मी भएको ठाउँतिर झर्छ त्यसै बेला
सक्यो
अनि सकेको छैन यो।
उधौली साकेना मनाइन्छ।
होइन, यसपछि अर्को को छ?
अनि हिउँदो समय समाप्त हुन्छ र सबै
छ नि दुई चारजना। अब के गर्नु
को को छ भन्दा इम्पोर्टेन्ट को छ?
जीव जनावरहरू उभोतिर हिमाली क्षेत्र लाग्न थाल्छ।
त्यस्तो छैन, इम्पोर्टेन्ट त खास
त्यसै समयमा किराँत राईहरूले उभौली मनाउने
नातिहरू छ कि छैन? नातिहरू
छैन।
गर्दछ।
ए नाति रेडी गर्नु त नाच तपाईँको।
त्यसरी उभौली र उधौली मनाउँदा किराँत राईहरूले साकेना नाच्ने गर्दछ।
अहिले नै गराइदिउँ है, भइसक्यो।
होइन, एकपल्ट त्यो राजेश सर बोलोस्, राजेश दिनु, अनि त्यसपछि हो है।
साकेना नाच्दा सबै भेला भएर साकेना नाच्ने गर्दछ।
अब होस् कि अनि ल्याएको छ भनेको।
खाजा खान त गयो त खोइ।
साकेना सबै मिली गोलो घेरा बनाई सिली नाच गरिन्छ। साकेनामा प्रकृतिमा पाइने जीव जनावर, पशुपक्षी र रीतिरिवाज आदिको नक्कल गरी सिली नाच गरिन्छ। रूपमा हेरिन्छ। साकेनमा मध्ये छुङ्का साकेनवालाई सबैभन्दा ठुलो र पुरानो मानिन्छ। छुङ्का साकेनवाको उत्पत्ति 606 सालमा भएको पाइन्छ। छुङ्का साकेनवाको।
सम्मान कोष 2082 घोषणा तथा सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि लगायत यस आयोजनामा म पनि आफ्नो सहभागिता जनाउन पाउँदा यो आयोजक जुन नीरबहादुर राई स्मृति सांस्कृतिक जागरण सम्मान कार्यक्रम तथा यो माथि सानो सानो अक्षरमा लेखिएको भाषा संस्कृतिको संरक्षण प्रवर्धन गरौँ, मौलिक पहिचान जोगाउँ भन्ने एउटा त्यो लाइन अत्यन्तै मलाई मन परेको छ। त्यो आत्मसात गरेको छु मैले। यो आयोजकप्रति म हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्दछु। यो पहिलो र सकारात्मक कार्यक्रम र ऐतिहासिक कार्यक्रम हो। यो कार्यक्रम साँच्चै नै एउटा बोपुङको लागि मात्रै नभएर हामी बोपुङमा किराँती गैर किराँती सबै मिश्रित भएर बसेका छौँ। यस मानेमा पनि एउटा सन्देशमूलक हुनेछ भन्ने मलाई लागेको छ। यो बान्ता भाषामा बान्तावा त हो, तर पनि बान्ता भाषा सम्बन्धी सबै शब्द अर्थहरू नआए तापनि मैले यो आफ्नो सहभागिता जनाउन पाउँदाखेरि यहाँहरूप्रति पुनः सम्मान व्यक्त गर्दै मेरो रहेको छ। म वास्तवमा अब भन्दै म एउटा बान्तावा चियो पुखला भोजपुरा बासीखोरा भन्ने शीर्षक छ, मैले सुरु गरेँ। बान्तावा चियो पुखला भोजपुरा बासीखोरा वाबु बेछुक खुयाङसा साकेन वाछे मखारा। अनुवाक अनुवाक खिपखाला छापखाला दमताला सावा तावा दोयाङसा हाङतेन दाछे मतला। सावा तावा दोयङसा हाङतेन दाछे मतला। बद्धे बद्धे पोइङसा चोमोलङमा दुछे मवाङा मवाङयाङ। बद्धे बद्धे पोइङसा चोमोलङमा दुछे मवाङयाङ। छापमा खिपमा लिसाकी नाम छरक दु मपिन्याङ। साकेनवादा लाक मलु झारक सा मसिन्याङ। आनकान देतनी तोङमादो सुनवा आछे मचिन्याङ। आनकान देतनी तोङमादो सुनवा आछे मचिन्याङ। वाबु बेछु मायाङ ओ हाङची आछे मसिन्याङ। वाबु बेछु मायाङ ओ हाङची आछे मसिन्याङ। आलाङने सेवा।
कार्यक्रममध्ये कविता वाचन प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै हर्षित छु। मेरो कविताको शीर्षक रहेको छ मुन्दुम हाम्रो पहिचान। हावामा मिसिएको पुर्खाको स्वर मुन्दुम बोलेकै सुनिन्छ नेपालभर। डाँडा पाखामा कथाहरू फैलिएका छन्। हाम्रो संस्कार हामी सबैको रगतमा मिसिएका छन्। हाम्रो संस्कार हामी सबैको रगतमा मिसिएका छन्। साकेला मनाउँछन्, उभौली र उधौली मनाउँछन्। झोल झ्याम्टाको तालसँगै नाच्दै रमाउँछन्। आफ्नो धर्म संस्कृति साकेला नृत्यले जनाउँछन्। आफ्नो धर्म संस्कृति साकेला नृत्यले जनाउँछन्। पूर्णिमा र पारुहाङलाई देवता मान्छन्। देवताको पूजा गर्न चण्डीको उपलक्ष्यमा भाराली थानतिर जान्छन्। वर्ष दिनमा दुई पटक चुलाको पूजा गर्छन्। उभौली र उधौली मनाउन टाढा टाढाबाट आफ्नै गाउँघर आउँछन्। राईको रित मुन्दुम बाँचेको हाम्रो रित। हामी जहाँ गए पनि संसारभर पुर्खाको सम्झना रहन्छ नयाँ सन्ततिभर। पुर्खाको सम्झना रहन्छ नयाँ सन्ततिभर। समय बदलियो, युग फेरियो, मोबाइल आयो, काम गर्ने मानिसको बानी फेरियो। तर कसैले पनि नबिर्सौँ पुरानो कुरा, किराँतीको मुन्दुम हो अमूल्य कुरा। किराँतीको मुन्दुम हो अमूल्य कुरा। हामी सबैलाई यही सन्देश, संस्कृति जोगाउने हाम्रो नै हो विशेष। संस्कृति जोगाउने हाम्रो नै हो विशेष। हामी राई हाम्रो शान, मुन्दुम हो हाम्रो पहिचान। हामी राई हाम्रो शान, मुन्दुम हो हाम्रो पहिचान। हस्त धन्यवाद।
मेरो शीर्षक रहेको छ जन्मभूमि बोपुङ। जन्मै भयो पहाडमा बोपुङ भन्ने गाउँ। मेरो पिता पुर्खाले राखिदिनु भयो ग्रीष्मा हो मेरो नाउँ। चारैतिर हरियाली वनको अविशेष, नेपालीकी छोरी हुँ म, नेपाल मेरो देश। माथि हेरौँ विद्यालय तल सुन्दर गाउँ, माथि हेरौँ विद्यालय तल सुन्दर गाउँ। कला र संस्कृतिले भरिपूर्ण बोपुङ मेरो गाउँ। कला र संस्कृतिले भरिपूर्ण बोपुङ। चारैतिर रमणीय बोपुङ हजुर बस्ती, राई जाति विद्यालय माथितिर सिंहदेवी थानै हजुर चढाउ भेटी पाटी। सुन्दरताले भरिपूर्ण बोपुङ मेरो गाउँ। ढकमक लाली गुराँस रमणीय ठाउँ। भरिपूर्ण बोपुङ मेरो गाउँ। ढकमक लाली गुराँस रमणीय ठाउँ। अमर रहुन् नीरबहादुर रहोस् हजुर मान। बोपुङ गाउँको बिचमा हजुर साकेला जान। त्यही गाउँको पल्लो छेउमा आइतबारे थान। धन्यवाद।
धन्यवाद।